माग्ने बुढाको जन्मदिनमा भयो यस्तो।
दिपाले के ल्याइन् कोसेली मुन्द्रेले कोट्याएर हेरे।
मुन्द्राले खोले।
यो 45 वर्षको उमेर भने चान्चुने कुरा होइन, धेरै उकाली ओह्राली भाइले तय गरेको छ। अघि
एक दुई वर्ष घटाउनु भएको छ उहाँले, आफ्नै हितको लागि घटाउनु भएको छ।
केदार छोराको बर्थडे मनाउनु पाइयो र बाउहरूलाई आफ्नो सफलताभन्दा छोराछोरीको सफलतामा बढी हामी इन्जोय गर्छौँ, खुसी लाग्छ।
अत्यन्त भावुक भएँ म।
बर्थडे गिफ्ट दिनुपर्ने थियो, मैले बिर्सेछु तपाईँलाई यो धेरै धेरै।
हरिवंश र म सँगै काम गरेको आज 41 वर्ष भइसक्यो। 41 वर्ष हामी दुईजना दुई नेचरका छौँ। हरिवंश नभइदिएको भए सायद म यो क्षेत्रमा यति अगाडि बढ्दिनँ होला, पक्कै पनि गायन क्षेत्रमा लाग्थेँ जस्तो लाग्थ्यो मलाई।
माग्ने बुढाको जन्मदिनमा भयो यस्तो।
फेरि मन्त्र भन्नुपर्ने भयो।
दिपाले के गरिन् यस्तो?
सबभन्दा पहिला यो अहिले उमेरको कुरा आइरहेछ। माग्नुभन्दा म 6 महिना अगाडि जन्मेको हो, त्यही भएर भात खुवाई पछि जन्मेको भएको हुनाले भात खुवाई त गर्न सकिनँ, अब दही खुवाई हुँदैछ यहाँ।
दिपाले के ल्याइन् कोसेली मुन्द्रेले कोट्याएर हेरे।
मुन्द्राले खोले।
दिपा दिदीले भात खाइरहँदाखेरि केदार घिमिरे जन्मेको रहेछ।
वाह वाह वाह, राधा कृष्ण।
माग्नु एकदम धेरै धेरै शुभकामना जन्मदिनको, ह्याप्पी बर्थडे टु you. Radhakrishna पनि पाएको छ, दही पनि खुवाइदिएको छु। अब आफै बुझ त्यो के के गर्ने हो भन्ने कुरा। त्यहाँ राधाकृष्णमा गइसकेपछि माग्नु भेजिटेरियन पनि भइसक्नु भएको छ। म चाहिँ जहिले पनि माग्नु भन्छु र कमेन्ट्समा आउँछ माग्नु चाहिँ किन भने होला, माग्ने बस्ने भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। मेरो चाहिँ प्रिय माग्नु भएको हुनाले चाहिँ हुन त चलचित्र क्षेत्रकै एकदमै यस्ता नक्षत्र भन्न रुचाउँछु म माग्नुलाई, जसले जे गर्दा पनि हिसी लाग्छ। आज नेवार बन्यो, नेवार बन्दा पनि कति हिसी माग्नु, त्यही भएर आज माग्नु नेवारलाई जी छान्त्या या है, I love you छ,
I love you का।
I love you छ। र वास्तवमा यो आज यो समारोहमा हरदाई मदन दाई, मैले धेरै सबैजनाको परिचय गर्नुभन्दा पनि हरदाई मदन दाई भनेपछि त्यो परिचय त्यत्तिकै भयो, हाम्रो सबैजनाको परिचय आफै खुल्छ हरदाई मदन दाईको नाम लिइसकेपछि। र मिडियाकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो माग्नुको यो कार्यक्रममा आइदिनु भयो र रेडियो अडियोलाई र दिपकजी, स्पेसली दिपक आचार्यजी यसपालि कम्पोजर पनि हुनुभएको रहेछ र राम्रो बनाउनु भएको रहेछ गीत पनि। सुरेन भाइलाई पनि धन्यवाद, धेरै राम्रो सुरेन बसेल होइन, सुरेन भाइलाई पनि धन्यवाद। र स्मिता बहिनी जानुभयो, दिदी बोल्नुपर्छ म भन्दै थिएँ, ह्याप्पी बर्थडे भनिदिनु, गीत त त्यत्तिकै राम्रो गाउनु भएको छ तपाईँले भनेर भने। महेशजी जहाँ हुनुहुन्छ उहाँलाई पनि धन्यवाद, राम्रो गीत गाउनु भएको छ। यो 45 वर्षको उमेर भने चान्चुने कुरा होइन, धेरै उकाली ओह्राली भाइले तय गरेको छ। अघि
एक दुई वर्ष घटाउनु भएको छ उहाँले, आफ्नै हितको लागि घटाउनु भएको छ।
मलाई दिदी भन्छ बेकार किन आफ्नो। त्यस कारणले गर्दा मैले सम्बोधन सबैलाई गरिनँ, परिचयात्मक कार्यक्रम सबै भइ नै सकेको छ, राजा राजेन्द्रले दिइ नै सकेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने माग्नु यसरी नै अघि शिवर दाईले भने जस्तै भाइको यो नामले चलचित्र क्षेत्रमा एउटा यस्तो उदयमान काम गरोस्। अब भाइको यो गीतबाट चाहिँ कोरोना मुक्त हुन्छ कि भन्ने यो ऊ पनि छ, किनभने काली भागौ यसपालि भनेको छ, ए काली भगाउ यसपालि कोरोनालाई भने जस्तै त्यो पनि होस्। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु र माग्नुलाई I love you, thank you.
Thank you.
नमस्कार आदरणीय गुरुजनहरू र हाम्रा हास्य व्यङ्ग्य क्षेत्रका एकदमै चम्किला सबै ताराहरू, स्टारहरू, चन्द्रमाहरू, सबैलाई नमस्कार छ। आजको कति वर्ष, 47 वर्ष जति अगाडि हो। आजको 47 वर्ष अगाडि मान्छे जन्मियो, छोरा एउटा त्यो सुत्केरीले छोरा जन्मियो। अनि मान्छे जन्मिँदाखेरि सबैजना खुसी हुन्छन्। अनि त्यो बेलामा हास्य व्यङ्ग्यको क्षेत्र पनि एकदमै खुसी भएर बुर्लुक बुर्लुक उफ्रेको थियो। र न्वारनको नाम चाहिँ केदार प्रसाद भन्ने जुर्यो, बोलाउने नाम चाहिँ माग्ने बुढो। र त्यो बालकको अहिले मैले त्यो भित्र चित्र हेर्दाखेरि चाहिँ चार्ली च्याप्लिन जस्तै लाग्यो मलाई। चार्ली च्याप्लिनले पनि उहाँको जिन्दगी पनि एकदम सङ्घर्ष पूर्ण थियो, सङ्घर्षमय थियो र माटोबाट जन्मिनु भएको उहाँ, माटोलाई चिनेको र अगाडि आउँदा आउँदै धेरै सङ्घर्ष गर्दा गर्दै संसारको चार्ली च्याप्लिन बन्नुभयो। हाम्रो हास्य व्यङ्ग्य क्षेत्रको सबैको गुरु भने पनि हुन्छ उहाँलाई। र त्यस्तै जीवन कथा बोकेको चाहिँ हाम्रो केदार घिमिरे नेपाली हास्य व्यङ्ग्य क्षेत्रको साँच्चीकै चार्ली च्याप्लिन जस्तै लाग्छ मलाई। किनभने चार्ली च्याप्लिनले पनि एउटै क्यारेक्टरले संसार खाए, जिन्दगीभर खाए। केदार माग्ने बुढोको पनि एउटै क्यारेक्टरले जति हेरे पनि बोर हुँदैन, त्यत्तिका त्यति रमाइलो। र त्यो भाग्य पनि हो उहाँको। मान्छेलाई अर्को फिल्ममा के क्यारेक्टर गरौँ भन्ने टेन्सन हुन्छ जहिले पनि, मिल्छ कि पहिलेको मिल्छ कि भने उहाँको चाहिँ मिलेन भने गाली गर्छ मान्छेले। भाग्यमानी हुनुहुँदो रहेछ मान्छे एकदम, बाल्यकाल जति सङ्घर्ष भयो भने। अर्को भाग्यमानी किन भनेदेखि यो कोरोनाले गर्दाखेरि यो रेडियो अडियोको स्टुडियोमा मेरो बर्थडे मनाउन पाइएन, फर्स्ट उही भइदियो। के कार्तिक 27 गते मेरो बर्थडे थियो होइन, त्यो बेला सिधै मेरो हुन्थ्यो नि फर्स्ट।
हो
यहाँ यो बिल्डिङमा, रेडियो अडियोको बिल्डिङमा मेरो बर्थडे गर्नुपर्ने, तर छोराको बर्थडे भयो। छोरा भन्नु पनि मिल्छ किनभने यमन छोरा हो, एउटै समकालीन भएपछि केदार छोराको बर्थडे मनाउनु पाइयो। र बाउहरूलाई आफ्नो सफलताभन्दा छोराछोरीको सफलतामा बढी हामी इन्जोय गर्छौँ, खुसी लाग्छ। तपाईँलाई जन्मदिनको धेरै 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 शुभकामना। तपाईँहरूको टिम, अघि दिपक भाइले भन्नुभएको थियो कि प्रतिस्पर्धी हुन्छौँ हामीहरू भनेको, तर प्रतिस्पर्धी भए पनि टिम भनेको टिम हो होइन। टिम एउटा बलियो टिम भयो भनेदेखि कसैले पनि केही पनि गर्न सक्दैन। तपाईँहरूले नेपाली चलचित्रको एउटा हास्य व्यङ्ग्य क्षेत्रको, चलचित्र क्षेत्रको लिड गर्नुभएको छ र गर्व लाग्छ कि हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूले नेपाली चलचित्र क्षेत्रलाई लिड गरिरहनु भएको छ अहिले। विशेष गरेर महिला निर्देशक हुनुहुन्छ दिपा बहिनी, एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को तपाईँहरूको टिमको सफलता र यो टिम सधैँ अगाडि बढोस्, मेरो आशीर्वाद छ। उमेरको हिसाबले आशीर्वाद छ। हास्य व्यङ्ग्यमा अलिकति हामी पहिले जन्म्यौँ, मदन दाइ र म अलिकति पहिले जन्मेको हुनाले हामी सिनियर भएको हो। अब ट्यालेन्टको हिसाबले हेर्ने हो भने तपाईँहरू पनि सिनियर हुनुहुन्छ, एकदम सिनियर हुनुहुन्छ। तपाईँहरूसँग हामीले धेरै कुरा सिक्नुपर्छ। मार्केटिङ कसरी गर्ने, कसरी चलचित्र बनाउने भनेर हामीले तपाईँहरूसँग सिक्नुपर्छ। र आज जुन एकाली भन्ने गीत, मैले त काली मात्रै भनिनँ, एकाली भने, एकाली होइन एकाली भने हुन्थ्यो अझै, किनभने हिरो अलिअलि काली काली छ नि त, हिरोइन चाहिँ गोरी छ, गोरीलाई एकाली भन्यो, हिरोलाई चाहिँ एकाली भन्नुपर्ने हो। तर रङको कुरा, रङ भनेको कालो पनि त्यति नै राम्रो हुन्छ, सेतो पनि त्यत्तिकै राम्रो हुन्छ, गोरो पनि त्यति राम्रो हुन्छ, हरियो पनि राम्रो हुन्छ। त्यस कारणले यो एकाली भेटौँ यसपालि गीत हेर्न पाइयो, राम्रो छ गीतको, एकदमै शुभकामना तपाईँहरू सम्पूर्ण टिमलाई, सङ्गीतकार, रचनाकार, गायक गायिकाहरू र अभिनयकर्ताहरू सबैलाई। यो यसपालिको मेरो तर्फबाट पनि यो बर्थडे गिफ्ट यही हो, यही गीत हो। र मैले अघि नै बर्थडे गिफ्ट दिनुपर्ने थियो, मैले बिर्सेछु। तपाईँलाई यो धेरै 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 शुभकामना, धन्यवाद। हस्, र बहिनीलाई पनि धेरै धेरै ह्याप्पी बर्थडे टु you, किनभने तपाईँ नजन्मिया भएदेखि केदार भाइ एक्लै हुन्थ्यो। लेडिज पावर भनेको अचम्म पावर हुन्छ। अब मलाई एउटा कुरा अघि यसो विचार गर्दाखेरि केदार भाइलाई डिप्रेसन भयो अरे क्या। डिप्रेसन होइन, अपरेसन हो तपाईँको, सफलताको अपरेसन हो। तपाईँ जस्तो मान्छे डिप्रेसन भयो भने अरूले के गर्नु त? जसको एकपछि अर्को प्रोग्राम हिट हुन्छ, जसलाई संसारले मन पराउँछन्, नेपाली समुदायमा यति तपाईँ पपुलर हुनुहुन्छ भने तपाईँलाई डिप्रेसन भयो भने त अरू मान्छेले के गर्नु त? ब्रेनको अपरेसन गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला। बहिनी हुँदा यस्तो बलियो, यस्तो राम्रो, यस्तो विद्या भएको श्रीमती पाउनु पनि भाग्यको कुरा हो। ल, दुवैजनालाई ह्याप्पी बर्थडे र सम्पूर्ण पत्रकार साथीहरूलाई, यहाँ रेडियो अडियोको उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमस्कार छ। यसपछि मदन दाईको पालो होला नि।
हजुर,
सबभन्दा पहिले नाटेश्वरको पुत्र, नाटेश्वर भगवानको छोरा केदार घिमिरेलाई धेरै धेरै भाइलाई धेरै धेरै जन्मदिनको शुभकामना। आज जति पनि आज केदार घिमिरे भाइ जन्मेको दिनमा जति पनि जन्मिने सबै नेपालीहरू, सबै विदेशको सबै संसारभरिले नै शुभकामना, ह्याप्पी बर्थडे भन्न चाहन्छु आजको दिन जन्मिनेलाई, आजको दिनमै। र उहाँहरू सबैले पनि केदार भाइलाई सबैले शुभकामना दियोस् भन्ने लाग्छ, दिन्छ, पक्कै दिन्छ भन्ने लाग्छ, दिइरहेको पनि छ। सबैको शुभकामना, सबैको माया पाएकोले नै केदार घिमिरे आज यति अगाडि बढ्न सकेको हो भन्ने लाग्छ मलाई। र हाम्रो त एकदम जहिले पनि हाँसाउने कुरा गरेको कि केदार घिमिरे सम्झिन्छौँ हामी। यमनले जहिले पनि केदारको नाम लिइरहेको हुन्छ घरमा, केदारले यसो भने, मैले यसो भने, उसले त्यसो भने, मैले यसो यत्तिकै गरेर हाँसिरहेको हुन्छ। दिनभरि हाँसेर आएँ भनेर के के एक दुईवटा कुरा सुनाइरहनु हुन्छ मलाई। अब आज 46, 47,
नियमन जति हो त्यति हो।
31 साल होइन, 31 साल कुन महिना?
हजुर, यति एक दुई साल आजै हो।
होइन, कति गते, कति गते हो? चैत 28, 28, तपाईँ 28 होइन?
आज फेरि
म फागुन 29।
फागुन। ए, एक महिना जेठो आज? ए, मेरै छोरो बुढो रहेछ। र आज यो त कहिले पनि यो कला क्षेत्रमा आएको कहिले खस्किन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। केदार घिमिरेको कहिले नराम्रो भनेको सुनेको छैन। कन्सट्यान्ट जहाँबाट सुरु गर्यो त्यही लेभलमा त्यही हिसी लिएर अगाडि बढिरहेको मैले पाएको छु, सबैले पाएका छन्। केदार घिमिरे पनि मिक्स भएको जति पनि कार्यक्रमहरूमा एकदम सफल भएको पनि पाएको छु, चाहे फिल्म होस् चाहे स्टेज प्रोग्राम होस्, यो निरन्तरता रहिरहोस्, रहिरहनेछ र सबैको माया पाइरहनेछ। यही हो, जिन्दगी मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्दाखेरि एक्लै अर्को प्रतिस्पर्धा नगर्नु राम्रो हुन्छ। किन म जहिले पनि हामी इक्जाम्पलहरू दिन्छौँ, जस्तो दुईवटा घोडाको बग्गीले बग्गी तान्दाखेरि दुइटै घोडाले तानेर अगाडि बढ्यो भने बग्गी अगाडि पुग्छ, यात्रा सफल हुन्छ। दुईवटा घोडामा आफू आफू प्रतिस्पर्धा गर्नेतिर लाग्यो भने प्रतिस्पर्धा गरेको गरी हुन्छ, बग्गी त्यहीँको त्यहीँ हुन्छ। जसरी देशमा त्यही हामीले पाइरहेको छौँ, नेताहरू मिलेर अगाडि बढ्थ्यो होला, एक आपसमा झगडा भइरहेको कारणले गरेर देश त्यहीँको त्यहीँ भइरहेछ, आफू आफू झगडा गरेका गरेकै छन्। यो सबैलाई लाग्छ यो चिज। हामी पनि यत्रो हरिवंश र म सँगै काम गरेको आज 41 वर्ष भइसक्यो। 41 वर्ष हामी दुईजना दुई नेचरका छौँ। हरिवंश ड्याङडुङ कुरा गर्छ, म चाहिँ अलि विचार गरेर चित्त नदुखोस् भनेर अलि पहिल्यै हुन्छ भने पछि यो कारणले भएन भनेर सच्याएर कुरा गर्छु म।
दाइले चित्त दुख्ला भन्ने डर हुन्छ, म चाहिँ चित्त दुखेपछि मात्रै बोल्छु।
हरिवंश नभइदिएको भए सायद म यो क्षेत्रमा यति अगाडि बढ्दिनँ होला, पक्कै पनि गायन क्षेत्रमा लाग्थेँ जस्तो लाग्थ्यो मलाई। यसपालि फुलबुटी साडी भगवान्को कृपाले सुपरहिट भएको छ। हिट पनि अझ कि अन्तर्राष्ट्रियकरण जस्तै पनि भएको महसुस भएको छ। अब यो एकाली भागौँ यसपालि भन्ने मैले भिजुअल त हेर्न पाइनँ, म भिजुअल अब युट्युबमा हेर्छु,
हेर्नु होइन, यहीँ पनि हेर्न सकिन्छ त।
यो पनि अहिले हेरौँला। ए काली, काली भन्ने शब्द नै असाध्यै
खाँदै हेर्ने कुरा।
नेपाली समाजमा काली काली भन्ने शब्द माया गरेर भन्ने शब्दमा पर्छ। एकदम आफूलाई आफ्नो कति कति सासूले ससुराले आफ्नो बुहारीलाई पनि माया गरेर गोरी बुहारीलाई पनि ए काली भनेर सम्बोधन गरेको पनि मैले देखाएको छु। काली भन्ने शब्द एकदम माया लाग्दो मन पराएर गर्ने शब्द हो, रेस्पेक्ट र माया भरेको शब्द हो यो। ए काली भन्ने शब्द यो हिट हुन्छ भन्ने पक्कै लाग्छ। म त ए काली भन्दाखेरि त माया गरेर रेस्पेक्ट गरेर गर्नेमा त्यो बियोन्सी पनि सम्झेँ मैले त, अफ्रिकन बियोन्सी युगान्डाको, जसले यो गीत यो फुलबुटे साडी गायो। अब उसँग एउटा अर्को गाउने गीत पनि कुरा भएको छ। मेरो छोरी सराना श्रेष्ठले लेखेको एउटा गीत छ, त्यो गीतमा यो मैले लिएर राखेको छ, राम्रै राखेको छ भन्ने लाग्छ मलाई। अब एक दुई दिनमा रेकर्डिङ हुन्छ, त्यसपछि भिजुअलाइजतिर पनि विचार गरिरहेको छु, स्पोन्सर खोजिरहेको छु, सबै टाकटुक सबैको मिल्छ होला भन्ने लाग्छ मलाई। र फेरि एकपल्ट केदार भाइलाई धेरै धेरै शुभकामना, धन्यवाद।
यस्तो हो, जे चिज सानो हुन्छ त्यो चिज चाहिँ मूल्यवान हुन्छ। हिरा एकदम सानो हुन्छ होइन हजुर? सियो सानो हुन्छ, नराम्रोसँग घोच्छ, व्यङ्ग्य दिन्छ क्या त्यसले होइन। त्यसैले अग्लो हुनु त्यति राम्रो छैन। मदन दाई पनि अलि होचै हुनुहुन्छ, अलिकति म त्योभन्दा होचो।
अर्को पनि राम्रै हुन्छ, अर्को त्यति नराम्रो।
लौका हजुर कस्तो सर्लक्क पऱ्यो नि। अब हाम्रो केदार भाइ राम्रा हाम्रा भाइ, देशका चम्किला तारा केदार र जितु नेपालमा दुईटामा एउटै चिज एकदम राम्रो चिज मैले भेटेको छु। म यो झन्डै झन्डै 33 वर्ष यो कलाकारिताको इतिहासमा केदार र जितु नेपाल क्रिएटर खतरा हो, क्रिएसन गर्ने। त्यसमा चाहिँ नि एकताल जोरदार तालीले स्वागत गरौँ। दिपक राजगिरी चाहिँ नि सिरियल क्रिएसन खतरा गर्ने हो, म नर्मल एक्टर मात्र हुँ, त्यही हो। त हाम्रा राम्रा केदार भाइलाई हृदयदेखि सधैँ यस्तै रहिरहन्, शुभकामना शुभकामना शुभकामना। अघि दिपाजीले भन्नुभयो 45, वास्तवमा उहाँ 46 हो, म पनि 46, जितु पनि 46 हो, एउटै हौँ।
हामी सबै एउटै हो, एउटै हो।
उहाँ पनि त्यही हो, अलिकति घटाउनु भयो। दिपक राजगिरी 53 पुग्नुभयो। Thank you.
भनेपछि हामी सबै एउटै ड्याङ्गा मुला रहेछौँ।
सबैले थाहा पाइराखौँ, एमनजी, दिपा दिदी, दमन दाई, जितु दाई र म चाहिँ एउटै उमेरका रहेछौँ।
आफ्नो आफ्नो कुरो नगर्नु, अर्का उमेरको नगर्नु।
अत्यन्त भावुक भएँ म। सर्वप्रथम मेरो जन्मदिनको उपलक्ष्यमा मलाई शुभकामना दिनुहुने सबैलाई धन्यवाद त छँदैछ, तर मदन कृष्ण दादा, आदरणीय मदन कृष्ण दादाले एकचोटि कहीँ सँगै कार्यक्रममा हुँदा भन्नुभएको थियो, मान्छेलाई सबैभन्दा गाह्रो के हुन्छ अरे भने सँगै राखेर तारिफ गऱ्यो भने सबैभन्दा गाह्रो चिज त्यो हो भनेर भन्नुभएको थियो। आज मलाई त्यस्तै ठुलो ढुङ्गाले थिचिया जस्तो के के रे भनेर तारिफ, के के भनेर फुलबुट्टा भर्दा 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 र जुन चाहिँ उहाँहरूको अगाडि म उभिँदाखेरि जहिले पनि म सूर्यको अगाडि बत्ती देखाएको जस्तो महसुस गर्छु। मलाई सधैँ होचो, आफूलाई होचो महसुस गर्छु म। अहिले त झन् मैले त्यो एउटा हास्य व्यङ्ग्य लेखनको अलिकति मैले त्यसको अध्ययन सुरु गरेको छु र पढाउन पनि थालेको छु मैले। त्यसको उत्खनन गर्दै जाँदाखेरि भेटिन्छन् त्यहाँ, जस्तै योभन्दा अगाडिका हाम्रा अग्रज हास्य कलाकारहरूले के के गर्नुभएको थियो, त्यसको गहिराई कहाँसम्म रहेछ र अन्तर्राष्ट्रिय स्तरमा के भइरहेको छ र नेपालमा पनि केसम्म गर्नुभएको रहेछ भन्ने कुरा त्यसको उत्खनन एवं अध्ययनमा म अहिले पनि छु। कति प्रहसनहरू दर्शकले हेर्न नपाउनु भएका, मैले हेर्न नपाएका पनि कति कमिकहरू, महसन होइन त्यो किताबको नाम महसन होइन लगायतका किताबहरू हेरेर त्यसको चाहिँ भिडियोहरू हेरेर पनि कति गर्न पाइन्छ। त्यसै गरी अघि एउटा भिडियोमा यहाँ तितो सत्यको नाम पनि छुटेको रहेछ सुरुमा, त्यसमा जिरे खोर्सानी पछि एकैचोटि फ्याट्टै कहाँ पुग्दो रहेछ, तितो सत्य पनि खेलेको थिएँ मैले त्यसमा। दिपक दाइले मैले यहाँ कुरा पनि गरेँ होइन, जिरे खोर्सानी खेलेपछि एकैचोटि
अगाडि नै सीताराम कटेलसँग भेटघाट भएको थियो।
त्यहाँ अलिअलि मिल्या पनि रहन्छ, त्यसमा कतै केही छुटेको भए पनि म त्यसमा अर्को बर्थडेमा मिलाउने गर्न चाहन्छु।
अर्को बर्थडेमा मिलाउने,
र त्यसै गरी
अर्को बर्थडे त 6 महिनामा मनाउँ, लङ टाइम हो।
अनि यहाँ उपस्थित भएर आजको यो मेरो म एउटा सानो फुच्चे केटो, एक काली होइन एक कालेको चाहिँ बर्थडेलाई सफल बनाइदिनको लागि आफ्नो अमूल्य समय छुट्याएर आइदिनु हुने मेरा आदरणीय दाई शिवरी दाई, जितु दाई, दिपा दिदी, दिपक दाई होइन, राजा राजेन्द्र भाइ लगायत अब जो जो मदन दाईहरूले अघि मैले एकदम राम्रोसँग भनिसकेँ, बुढीले इसारा गरे भएर के यसो यसो गर्छन् त्यहाँ कहीँ छुट्यो कि भने हुन्छ होइन। सबैप्रति म आभारी छँदैछु। यो सबैभन्दा गाह्रो नै यही हो, फेरि यो बोल्नलाई कि सबै मिलाउनु पर्छ नि त, कोही छुट्यो कि यता नि हेर्नु पऱ्यो। अब वैदिक विधिबाट जुन आज मन्त्र उच्चारण गरेर एउटा नयाँ प्रकारको दक्षिणा दिनु बाँकी छ है, माइन्ड नगर्नु होला। अहिले पछि मैले सम्झिरहेको छु, यहाँ यो क्यामेराको अगाडि दिँदा फेरि कति दियो, फेरि भोलि माग्नेले दिए 150 भन्लान्, के भन्लान् के भन्लान् भएर म अहिले पछि खुरुक्क टोइलेटको छेउमा उतापट्टि लगेर सन्ट पारेर अलिकति दक्षिणा म दिन्छु। यो मान्छेहरूले भनेको सुन्थेँ मैले, जन्मदिनमा चाहिँ बत्ती निभाउनु हुँदैन, यो त त्यति राम्रो छैन, त्यो त शुभ कार्यमा बत्ती किन फुक्ने भनेको सुनेको थिएँ बर्थडेमा। आज बत्ती बालेरै गरियो, त्यसको लागि म अत्यन्त यो कन्सेप्ट कसको हो यो खास?
1008 स्वामी
1008 स्वामी श्री दिपेन्द्र खनियाजीको, खनियानन्द बाबाको उहाँको रहेछ।
खनियानन्द।
उहाँहरूलाई पनि सबैलाई धन्यवाद भन्न चाहन्छु। र एकालीको सफलताको लागि जस जसले शुभकामना दिनुभयो, जस जसले त्यस प्रोजेक्टमा काम गरेर सहयोग गर्नुभयो, यसका गीतकार, निर्देशक हाम्रो मित्र, गीतकार निर्देशक अर्को एउटा पनि छ नि, सङ्गीतकार पनि हो नि त, त्यो छुट्ला फेरि चित्त दुखाइ हुन्छ। त्यो सहितको मेरो मित्र दिपक आचार्यजी र अमेरिकामा रहेर हाम्रो गीत गाउनुहुने महेश भण्डारीजी, यसका सङ्गीतकार लगायत सबै कतै कतै नाम छुट्ला, स्मिता बहिनी लगायत कतै न कतै नाम छुट्ला, त्यसैले नछुटाइकन सबैले सबैलाई अत्यन्त म शिर निहुराएर धन्यवाद भनेर भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।